तपाईँहरू 25,000 लिएर यहाँबाट जान तयार हुनुहुन्छ, 25,000ले तपाईँहरूलाई पुग्छ?
भनेको छैन हामीले। 25,000 लिएर हामी जान तयार छैनौँ। हामीले चाहिँ सरकारले व्यवस्था गरोस् भन्ने इच्छा हो।
सरकारको लाल पूर्जा लिएर जाने कि 25,000 लिएर जाने तपाईँहरू?
हामीले त राज्यले जहाँ दिन्छ हामीले कसो बास एउटा बास दिन्छ र हामीलाई लाल पूर्जा देला अथवा लाल पूर्जा नदिने घर बनाएर देला भन्ने आशाले हामी आएको थियौँ यहाँ। तर यहाँ अहिले 25,000को चलखेल भइरहेको छ।
25,000 दिन्छु भने होइन र सरकारले?
अब दिएन भने यहीँ बसिरहने हो होइन जहिलेसम्म अब।
होइन, तपाईँहरू 25,000 लिएर अब यो ठाउँ छोडेर आफै व्यवस्थित हुन तयार हुनुहुन्छ?
हजुर, 25,000ले पनि काहीँ व्यवस्था हुन्छ र भन्नु न, हुन्छ तपाईँलाई हुन्छ त 25,000ले?
सरकारले त 25,000 दिएर तपाईँहरूलाई यहाँबाट पठाउने भन्ने निर्णय गर्यो, अब तपाईँहरू यसको प्रतिफल के गर्नुहुन्छ त?
हजुर हजुर, त्यही त 25,000ले समस्याको समाधान हुँदैन। अब नहुनेसम्म यहीँ नै बस्ने योजना हो मेरो चाहिँ है।
एउटा राहत रकम चाहिँ वितरण गर्न लागेका छौँ कि 3 महिनाको लागि।
कति कति गर्न लाग्यो?
3 महिनाको लागि यो चाहिँ कस्तो छ भने राहत रकम भनेर 25,000 छ, त्यसमा अब घर भाडा भनेर मासिक 15,000को दरले 3 महिनाको लागि चाहिँ हामीले छुट्याएको छौँ होइन।
होइन, 25,000ले व्यवस्थापन हुन्छ त?
हजुर।
सामानहरू तपाईँहरूले बाहिर निकाल्न दिनु भएन। आमा नमस्ते, अहिलेको भित्रको अवस्था कस्तो छ?
नमस्कार। अहिलेको अवस्था त बस्ने दिइरहेछन्, खाना दिइरहेछन्, शान्ति सेवाले बसिरहेछौँ।
हजुर, अनि के छ अब यो सरकारले तपाईँहरूलाई हटाउने, सार्ने, व्यवस्थापन गर्ने भन्छन्, के छ यो?
तपाईँहरूलाई त यहाँबाट सार्ने रे नि।
अब हामीले अहिले यहाँ थापाथलीबाट उठाउँदाखेरि चाहिँ व्यवस्था गर्छु। असारको पहिलो हप्ता दोस्रो हप्तादेखि नै अब सुकुम्बासीलाई के बस्ने ठाउँ दिने भनेर चाहिँ हल्ला गरेर चाहिँ यस्तै आसन देखाएर हामीले यहीँ ल्याएर राखे।
हजुर
अब यहाँबाट हामीले 12 तारिकको म्याद दिएको थियो, 12 गतेको।
हजुर।
अनि 12 गते, आज 12 गते रहेछ होइन। अनि आजसम्म पनि अब ब्याङ्क खाता खोल्नु भनेर के के भन्नु भएको रहेछ उहाँहरूले। ब्याङ्क खाता कतिले खोलेको रहेछ, कतिले खोलेछन्। अनि फेरि आज खोल्न आउनु भएको छ। अनि फेरि 7 दिन म्याद पनि हामीले थपी मागेको होइन, उनीहरूले थपेका हुन्। अब 7 दिनभित्रमा अझै छोड्नु भनेर
कर्मचारीले काम गराइमा ढिला सुस्ती गरे अनि उहाँहरू आफै थप्नुभयो समय।
उनीहरूले थपेको, हामीले डेरै पाएको छैन, कोठै पाएको छैन, हामीले यति म्याद थप्ने पनि भनेको छैन, भनेको छैन हामीले।
होइन, तपाईँहरू 25,000 लिएर यहाँबाट जान तयार हुनुहुन्छ, 25,000ले तपाईँहरूलाई पुग्छ?
25,000 लिएर हामी जान तयार छैनौँ। हामीले चाहिँ सरकारले व्यवस्था गरोस् भन्ने इच्छा हो।
सरकारको लाल पूर्जा लिएर जाने कि 25,000 लिएर जाने तपाईँहरू?
हामीले त राज्यले जहाँ दिन्छ हामीले कसो बास एउटा बास दिन्छ र हामीलाई लाल पूर्जा देला अथवा लाल पूर्जा नदिने घर बनाएर देला भन्ने आशाले हामी आएको थियौँ यहाँ। तर यहाँ अहिले 25,000को चलखेल भइरहेको छ। यो 25,000को चलखेल पहिले पनि भएको थियो त्यो बस्तीमा पनि।
हजुर।
हामीले 69 सालदेखि महेन्द्र सुब्बा सहरी विकासमा आएको सालदेखि हामीले पहिचान दिँदै आएको छ 4 पछि सुकुम्बासी, अहिलेसम्म नि छानबिन भएको छैन। अब मन्त्री फेरेको फेरै अब त्यही त हो, त्यस्तै भएर त्यस्तै
सुकुम्बासीको संरक्षणको नाममा चाहिँ भ्रष्टाचारको गतिविधि भएका छन्, भ्रष्टाचार भएका छन्।
अब भ्रष्टाचार भयो भएन त्यो सरकारलाई नै थाहा छ सबै कुरो, त्यो हामीले भनिरहने कुरो पनि होइन। संसारको गतिविधि, हाम्रो राज्यको गतिविधि देख्दा त्यो सिधै हामीले तोक्ने कुरै छैन होइन। त्यसमा चाहिँ कसैले कसैलाई दोष लाउन मिल्दैन,
तपाईँको गाउँमा कति छ सम्पत्ति?
छैन हाम्रो।
गाउँमा छैन।
पूर्व मेचीदेखि खोजेर महाकालीसम्म जाओस्, भेटाएछ भने जेल हाल भनेर मैले दिएको छु त, 4 पिस सुकुम्बासी दिएको छु त मैले त्यहीँ गएर सहरी विकासमा।
तपाईँले भोट हाल्नुभएकै मान्छे अहिले प्रधानमन्त्री, अहिले उहाँले नै तपाईँको उठीबास लाउँदै हुनुहुन्छ, कस्तो लागिरहेछ?
मैले भोट हालेको छुइनँ, झुट बोल्नु न, मैले भोट हालेको छैन, भोट लिस्ट पनि पाएको छुइनँ, हालेको पनि छुइनँ। अब हाम्रो राज्यमा एउटा प्रधानमन्त्री राम्रो आयो, अब व्यवस्थित गर्ला, गरिबको कुराहरू पनि सुन्ला भनेको थियौँ। सुन्न त सुनो, तर कता सुनो सुनो क्या, बोलीले चाहिँ सुनो, तर कामले सुनेको छैन अहिलेसम्म।
होइन, कुनै समय अगाडि प्रधानमन्त्री बालेन शाहको गीत सुन्नुभएको थियो कि नै, गरिबको चमेली बोलिदिने कोही छैन। अहिले ठ्याक्कै उहाँले तपाईँहरूको विषयमा बोलिदिइराख्नु भएको छ त, व्यवस्थापन गर्छौँ भनिराख्नु भएको छ त।
ए सर, बोलेर मात्रै हुन्छ? बोलेर हुँदैन, बोल्नुमा र गर्नुमा धेरै फरक छ। बोल्नुमा कति गाह्रो छ भने बोल्नुमा त्यति सजिलो हुन्छ।
प्रधानमन्त्री बालेन शाहले काम गर्नु भएको छैन। प्रधानमन्त्री बालेन शाहले त्यसो भए तपाईँका लागि काम गर्नु भएको छैन।
खोइ गरेको भए त हामीले लानुहुन्थ्यो नि, तर 25,000 यहाँनिर 25,000 दिन्छु रे, अनि अब महिनैपछि 3,000 ए, 15,000 दिन्छु भने त्यो लेखेको छैन, त्यो लेखेको छ भनेर भन्नुभएको छ, त्यो लेखेको छैन सूचनामा, 25,000 मात्रै लेखेको छ।
तपाईँहरूलाई दबाब र सिग्नेचर गराउँदै हुनुहुन्छ हो कर्मचारीले?
छैन, त्यो त गरेको छैन, त आफ्नो खुसी हो।
ब्याङ्क एकाउन्ट भर्नुभयो कि भएन?
दबाब भएको कुरामा किन साइन गर्नुहुन्छ तपाईँहरू?
सुन्नु, हामीले त्यहाँनिर यो 25,000को दर अहिले जुन फर्म भराउँदै हुनुहुन्छ नि, त्यो हामीले 25,000को लिए पनि हामीले यहाँबाट उठाउँछ, नलिए नि उठाउँछ। त्यो सोचाइले चाहिँ हामीले बरु दिए बस्न दिएन भने त्यति भए पनि लिएर जाउँला नि त भनेर सोचले कतिले भरेको, म चाहिँ भर्दिनँ, मलाई दिए पनि दियोस्
ए भनेपछि डरले भर्नुभयो सबैले।
25,000को लोभले भर्नुहुन्न,
नदिए मैले आखिर पनि गर्नै परेको छ। अर्काको घरमा ज्यामी काम गर्नै परेको छ, अर्काको बच्चाको लुगा धुनु परेको छ, अर्को सिमन्टी घोल्नै परेको छ, अर्काको बिल्डिङ 9 तला माथि भारी बोकेर हिँड्नै परेको छ भने आज म किन त्यो 25,000को लागि मैले फारम भर्छु त, मैले भरिनँ।
लाल पूर्जा चाहियो,
मलाई बस्ने बासै चाहियो।
बास चाहियो 25,000।
चाहियो।
होइन, तपाईँहरूकै मुखबाट मैले धेरै कुराहरू सुनिरहेको थिएँ।
चाहिएन मलाई।
अब यो सरकारले व्यवस्थापन गरेन भने हामी त्यही थापाथलीमै जान्छौँ भन्ने पनि कुरा गर्नुभएको थियो, यो ठ्याक्कै के हो बताइदिनु न।
कुरा त गरेको होइन, तर त्यस्तो त्यस्तो चलखेल भयो भने त अब कहाँ गएर बस्ने त? बस्ने बास दियो भने त्यहीँ जानु पऱ्यो नि, कहिले पनि त्यहीँ बसेको
तपाईँहरू थापाथली जान रेडी हुनुहुन्छ?
जानु पऱ्यो, रेडी होइन जानै पऱ्यो।
त्यहाँ गइरहने, यहीँ अड्डा बनाउने क्या हो?
अवस्था र समयले परिस्थितिले त्यो समयले कहाँ कहाँ डोर्याउँछ त्यही अनुसार हिँड्ने हो हामी।
त्यहाँ नि जानु पाएन भने चाहिँ यहीँ अड्डा जमाएर बस्ने हो।
यो अड्डा जमाउने त हाम्रो कुनै बाउको अधिकारै छैन, आफ्नै नम्बरी त अधिकार जमाउनु पर्ने त राज्यको जग्गा हो। बरु मैले चाहिँ के भन्न खोजेको भने यहाँबाट हामीले व्यवस्थित गर्न सक्दैन सरकारले भने तातो गोली भुटे आनन्द, समस्याको समाधान खत्तम क्या। आधी राज्यभरि कति, हाम्रो नेपालभरि सुकुम्बासी कति छन् होइन, हुँदैन उनीहरू। यो हुने नहुनेले गर्दाखेरि नै राज्यलाई पटक पटक दबाब भएको हो नि त, ब्याजेत भएको हो नि त, विदेशसम्म ब्याजेत भइसक्यो नि त।
गरिबलाई गोली हान्नु पर्यो सरकारले, त्यो भन्न खोज्नु भएको?
कति रहेछ नेपालमा त जनताहरू सुकुम्बासी कति भनेर राज्यले पनि कति दिएको होला नि डोनेसन। पहिले त बबरमला सुकुम्बासी आयोग पनि खडा गरे, अनि पैसा नपाउन्जेल बोर्ड ठाडो पारेर राखे, अनि त्यो पैसा पनि आयो होला सायद, त्यो त बोर्ड हरायो होला नि, नभए त्यतिकै त हराउँदैन केही न केही।
प्रधानमन्त्रीज्यूले त निर्वाचनको सङ्घारमा हुँदाखेरि उहाँले भन्नुभएको थियो हामी सुकुम्बासी हटाउन आएको होइन भनेर झापामा भन्नुभएको थियो, तर तपाईँहरूले त हटाउनु भयो त।
होइन हटाउनु भयो उहाँले, टहरो त हटाउनु भयो, तर व्यवस्थापन गर्छु भन्नुभयो नि त, आसन देखाउनु भयो, सुकुम्बासीले व्यवस्थापन गर्छु भन्नुभयो।
व्यवस्थापन भइरहेछ त? 2 महिनामा कतिको व्यवस्थापन महसुस गर्नुभएको छ?
दुई महिनामा व्यवस्थापन त कोठा भेटिरहेको छैन। एक त सुकुम्बासी भनेर दिँदै दिँदैन, एक त 25,000को हामीले 25,000 राहत दिनुहुन्छ, 25,000मा रुमै पाउँदैन, 45,000 र 40,000 भन्दा भन्दै भन्दैन रुमको, अनि 25,000ले के गर्ने?
तपाईँले रुम होइन फ्ल्याट खोज्नुभयो होला नि त,
एउटा परिवारमा त फ्ल्याट चाहियो, एउटा कोठा भएर भएन, एउटा कोठा भएन,
के के एउटै कोठा नि,
एउटै कोठाको 45,000।
भएकै 50।
पानी बत्ती अब सबै कुरा जोड्दाखेरि त 45,000 35,000 भन्छ रुमको, अनि 25,000ले के गर्ने हौ सर?
हो
तपाईँको परिवार, तपाईँ सदस्य कतिजना परिवारमा?
हामीहरू सदस्य 5 जना हो।
5जना हुनुहुन्छ होइन? 5जनालाई त एउटै कोठामा त हुँदैन होला, 2-3 कोठा चाहिन्छ होला।
अब नभए पनि बस्नु त पर्यो, त्यही परिवार हेरेरै होला नि त। त्यो घरवालाले नि 45,000 35,000 भनेको, 40,000 भनेको कोठा।
हो।
समस्या छ है।
समस्या छ, कोठै पाएको छैन।
अब यो सरकारलाई के भन्नुहुन्छ अन्तिममा?
के भन्नुहुन्छ रवि लामिछाने र यो सरकारलाई के भन्नुहुन्छ?
अब रवि लामिछानेजीले त अब पहिले त 69 सालमा भत्काउँदाखेरि पनि पोरी गृहमन्त्री हुँदाखेरि आर्मीहरू प्रचालन गर्न मगाउँदाखेरि त्यहाँ दिनु भएन भन्ने कुरा गरेको थियो होइन।
रवि लामिछानेलाई
अब गरिबलाई गोली गरिबको टहरो भत्किन्छ भने मेरो छातीमा पहिले गोली हान भनेर भन्नुभएको थियो अरे, मैले चाहिँ सुनिनँ, अरूले सुनेका अरे। अब रवि लामिछानेज्यूले पनि अब यो पहल कसरी गर्ने हो, त्यत्तिकै आसनमध्ये देखाएको आफू माथि जानलाई भने हो कि
सुकुम्बासीको छानोमा डोजर आउनुभन्दा अगाडि मेरो छातीमा म थाप्छु, मैले छातीले थाप्छु भन्नु।
भनेको अरे, मैले चाहिँ सुनिनँ, हो हल्ला चाहिँ थियो। अब आफू त मोबाइल चलाउन जानिँदैन, त्यही भएर पनि थाहा नपाएको होला सर भनेको थियो अरे। तर अहिले त खोइ त यत्रो आशाबाजी त हुन्छौँ अहिले पनि, सास हुन्जेल आश हुन्छ होइन, दिन्छु भनेको कुरा गरिबलाई दिन्छु नभन्नु, राँडीलाई लान्छु नभन्नु भन्छन्।
सरकारसँग आशावादी छैन तपाईँहरू?
हामी गरिब हो, हामीले दिन्छन् कि भन्ने आशा चाहिँ छ।
तपाईँको अन्तिम आशय, अन्तिम निर्णय के हो त अब सरकारप्रति?
मेरो अन्तिम निर्णय, मलाई जग्गै चाहियो, जहाँ दिनुहुन्छ यहीँ दियो भनेर ठोकेर भन्न सकिँदैन, जहाँ दिनुहुन्छ उहाँहरूको उनीहरूको निर्णय अनुसार, उनीहरूको बुँदा अनुसार के के छुट्टाएको छ, कहाँ कहाँ के के छुट्टाएको छ, त्यो अनुसार हामीलाई दियोस्, घडेरी नै
हस्
हस्, thank you so much आमा।
चाहियो।
हस् हस्।
हस्, धन्यवाद।
ल धन्यवाद।
त्यहाँ
हजुर नमस्ते, हजुरको शुभ नाम?
हजुर नमस्ते, मेरो डम्बर तामाङ।
डम्बर तामाङ।
हजुर
तपाईँ सुकुम्बासी।
हजुर, सुकुम्बासी नै भन्नु।
यो राधास्वामी सत्सङ्ग ब्यास नेपालमा बसिरहँदा कस्तो अनुभव भइरहेछ तपाईँलाई?
यस्तो छ सर, अनुभव भन्दा पनि अब त्यहाँ थाप्थलदेखि चाहिँ अब भकाएर यहाँ ल्याएर चाहिँ अब छाडिदिनु भयो होइन। अनुभव त अब के अनुभव भन्नु र होइन, यो अब स्थायी चाहिँ अब बसोबासोको लागि खोजेको हो, यसलाई अब अनुभव त भन्न मिलेन। अब केही समयको लागि चाहिँ अब व्यवस्थामा हजुर
सुकुम्बासीमा बस्दा र यहाँ बस्दा कस्तो अनुभव भइरहेछ त? दुइटामा कुन चाहिँ सहज छ
है, त्यो रमाइलो त त्यहीँ रमाइलो हो नि हौ तपाईँको थाप्थली नै।
है?
थापाथलीमा
किन भनेपछि दुर्गन्धमा बस्न रमाइलो हुन्छ।
दुर्गन्ध भन्नु मिलेन, काठमाडौँमा कहाँ छ र सफा, कहाँ देख्नुभएको छ तपाईँहरूले छ र?
जस्तै तपाईँहरूलाई थापाथलीको खोला किनाराबाट फेरि लिएर आएर यहीँ किर्तिपुरको खोला किनारा यो सुन्दरी घाटमा राखियो क्या।
कहीँ छैन नि होइन सफा त। हजुर
खोलाबाट खोलामै ल्याउनु थियो भने सरकारले किन लहटेको तपाईँहरूलाई?
खै म पनि त्यही त भन्दैछु तपाईँको होइन। अब त्यहाँ ल्याउनु थियो भने त्यहीँ ठिक थियो त होइन, तपाईँलाई त्यहीँ चाहिँ तपाईँको त्यहीँबाट पनि अब यहाँ नि एकदम जोखिम त छ नै भन्छ होइन।
यहाँ पनि जोखिम त थियो त।
तपाईँको त्यहीँबाट नि समस्याको समाधान भइहाल्थ्यो नि होइन। कुनै पनि प्रधानमन्त्री कार्यालयबाट चाहिँ त्यहाँ पनि टोली गएर चाहिँ होइन, प्रत्येक घरमा छिरेर चाहिँ कतिजना सङ्ख्या सबै त्यहाँ डिजिटल लिन त्यहीँबाट नि सकिन्थ्यो नि होइन र।
तर लगभग तपाईँहरू त 2 महिनै भयो होला यहाँ बस्नु भएको।
त्यहाँबाट छानबिन गरेको भए पो। हजुर हजुर, 2 महिना भइसक्यो।
अनि सरकारले अब आज त हटाउने भनेर फेरि म्याद थपेछ, सरकारले किन हटाउन लाउनुभयो तपाईँहरूलाई?
हजुर खै यो त थाहै छैन, यो अब सरकारले गर्ने काम अब सरकारै जानोस्।
अब कहाँ जानुहुन्छ सरकारले हटाउनु भनेपछि?
अब झ्याप्पै अब हजुर अब म त कहीँ पनि जाँदिनँ, अब यतै यहीँ बस्छु।
कता जानुहुन्छ अब?
अब उहाँहरूले कता लान्छ होइन त्यही अनुसारले अनि टक्क चढ्ने जाने।
सरकारले अनि ब्याङ्क एकाउन्ट खोलेर तपाईँहरूलाई खाता साता राखेर के गर्ने अनि आज हटाउनु भन्दै हुनुहुन्थ्यो, 7 दिन अझै म्याद थप्नु भएछ।
मागेको र पैसा दिने भनेको छ नि त।
तपाईँहरू अब ब्याङ्क एकाउन्ट दिएर हट्ने हो?
खै मलाई त थाहा नै छैन है, त्यो पैसा दिन्छ भनेको सुनेको होइन, अब भनेको मात्रै सुनेको होइन, मैले लिएको पनि छैन, केही पनि थाहा छैन त्यस कुरामा चाहिँ।
अनि दिएन भने सरकारले 25,000 दिन्छु भने होइन र सरकारले?
अब दिएन भने यहीँ बसिरहने हो होइन जहिलेसम्म।
होइन, तपाईँहरू 25,000 लिएर अब यो ठाउँ छोडेर आफै व्यवस्थित हुन तयार हुनुहुन्छ?
अब हजुर 25 हजारले पनि कहीँ व्यवस्था हुन्छ र भन्नु न, हुन्छ तपाईँलाई हुन्छ त 25 हजारले?
सरकारले त 25,000 दिएर तपाईँहरूलाई यहाँबाट पठाउने भन्ने निर्णय गर्यो, अब तपाईँहरू यसको प्रतिफल के गर्नुहुन्छ त?
हजुर हजुर त्यही त 25 हजारले समस्याको समाधान हुँदैन। अब नहुनेसम्म यहीँ नै बस्ने योजना हो मेरो चाहिँ है,
ए
बुझ्नु भएन? अब हजुर
अनि एकाउन्ट लिइरहँदा कतिजनाको लिनुभयो, के छ भित्र व्यवस्थापन के भइरहेछ?
खै अब त्यो के के भइरहेछ त्यो मलाई पनि थाहा छैन।
तपाईँले आफ्नो एकाउन्ट दिनुभयो कि नै?
छैन, मैले दिएको छैन, मैले बनाएको छैन भर्खर।
तपाईँले दिनुभएको छैन?
अब बनाउनु पर्छ भनेर बनाउनु चाहिँ बनाएँ भर्खर।
ए, तपाईँ एकाउन्ट चाहिँ दिनुहुन्छ तर यहाँबाट जानु चाहिँ हुँदैन।
एकाउन्ट पनि अब त्यो हेरेर सिचुएसन अनुसार अब हेरेर हुन्छ मामला कस्तो फर्किने होइन।
भनेपछि 25,000ले तपाईँलाई पुग्दैन।
त्यो कहाँ 25 हजारले पुग्छ तपाईँको, कस्तो कुरा हुन्छ मान्छेलाई, तपाईँको पुग्ने भएदेखि 5-10 करोड हुँदा मान्छेलाई पुग्दैन भनेर गर्छ होइन, कहाँ 25 हजारले पनि पुग्छ त? है तपाईँ पनि जोकिङ।
अहिले सामाजिक सञ्जालमा के भन्छन् भने नि, हात छ खुट्टा छ, तपाईँ आफै गरेर खानु न, किन सरकारको भर परिराख्नु भयो, किन सरकारले यो गरेन त्यो गरेन यो गरिदिनु पर्यो भन्नु छ क्या।
हजुर ए यस्तो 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 हो हो, एउटा हिसाब तपाईँले जायज कुरा सोध्नु भयो है। मैले चाहिँ तपाईँको 15-16 वर्ष काम नगरेको, किन भन्नुहुन्छ भनेदेखि पहिला यो मेरो आँखा चाहिँ तपाईँको रेटिना भएर पुरै बन्द भयो हेर्नुहोस् है। अनि मैले त्रिपुरेश्वर आँखा हस्पिटलमा गएर उपचार गरेँ, दुइटै अपरेसन गरेँ, त्यो पनि राम्रोसँग काम गरी खाने चाहिँ अब आँखा राम्रोसँग सक्षम देखिएन। अनि त्यस पछाडि मैले होइन बल्ल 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 हुँदा हुँदा गएर होइन राम्रो नभएपछि अहिले तिलगङ्गामा गएर उपचार गर्दैछु। अनि त्यसबाट पनि तपाईँको छ्याङ्गै अक्षर देखिने चाहिँ नहुने रहेछ होइन, हिँड्नु सक्ने, मान्छेसँग बोल्नु सक्ने त्यो चाहिँ सकिरहेको छु अलिअलि। अनि त्यो के अरे कोठाभित्र बसेर अनि मोबाइल यसो हेर्नु सक्छु, यो घाममा चाहिँ देख्दिनँ फेरि राम्रो सक्दिनँ।
देख्न सक्नु हुँदैन। तपाईँको घर कहाँ हो?
मेरो भोजपुर जिल्ला।
भोजपुर।
हजुर
भोजपुरमा तपाईँको केही सम्पत्ति छैन? अनि पुर्खाको त थियो होला नि त, भोजपुर घर भन्ने थाहा छ भने त्यहाँ केही न केही होला नि त तपाईँको।
छैन, केही पनि छैन। हजुर छैन, केही पनि छैन। मेरो पाँचजना दाजुभाइ, पाँचजना दाजुभाइको मध्येमा कुनै पनि पैसा 2-3 लाख जति उँभो रहेछ भने मेरो पाँचजना दाजुभाइको नै लैजाओस्, म सबै दिन्छु।
तपाईँ
मेरो त झन् 5 रुपियाँ पनि छैन मसँग त झन्।
पाँचजनामै पाँचजनाको
हजुर पाँचैजनाभित्रबाट त्यति सम्पत्ति भेट्यो भने लैजाओस् म, 100%।
2-3 लाख भयो भने त्यो सरकारलाई दिन तयार हुनुहुन्छ।
हो हजुर, त्यो के अरे प्रधानमन्त्रीज्यू नि मेरो उसमै म पुर्ख्यौली थलोमै पुर्याइदिन सक्छु उहाँलाई नै। रस भनेदेखि पाँचजना पऱ्यो।
तपाईँको जुनसुकै ठाउँमा कुनै नेपालभरि कुनै ठाउँमा जग्गा छ भने त्यो ठाउँमा जान तयार हुनुहुन्छ, सरकारले छानबिन गर्यो भने
हजुर हजुर तयार छु। त्यो त्यो मात्रै भएर हुँदैन नि, तपाईँको त्यो जग्गा मात्रै भएर हुन्छ र त्यहाँ खान लाउनु त पैसा चाहियो नि होइन।
तयार हुनुहुन्छ? होइन, तपाईँको जग्गा छ भने त त्यही जग्गामै कमाएर खानु पर्यो नि त, किन अनि सुकुम्बासी बन्नु भएको काठमाडौँमा?
अनि त्यो उब्जनी हुने ठाउँ भएन भने, उब्जनी हुने ठाउँ त चाहियो नि त होइन।
हजुर, होइन, उब्जनी
अनि पहाडमा घर
त्यो भन्नु त भनेको छ नि त।
पहाडमा भइरहेछ, गरिरहेछ
हुनेको त उब्जनी कहाँ हुन्छ त नि,
त्यही त,
त,
भइरहेछ नि।
त्यो
पहाडमा पनि लाखौँ मान्छे छ नेपालीहरू।
कम गर्नु
तपाईँहरू जानुहुन्छ, तपाईँ जानुहुन्छ, तपाईँलाई लगेर राखिदिन्छु म, फेरि दिन्छु त्यो जग्गा, थोरै छ पाहाडमा छ होइन, फेरि दिएँ ल। जानुहुन्छ? जानुहुन्छ? मलाई चाहिँदैन केही पनि, तपाईँलाई दिन्छु ल। मेरो दाजुभाइ पाँचजना दाजुभाइ,
त्यो
तपाईँको
पाँचजना दाजुभाइको 2 लाख रुपियाँ पैसा भेट्नु भयो भने म अहिले दिन्छु ल।
भागेबारी हुन्छ क्या, वन भागोबारी हुन्छ।
तपाईँले त्यो ठाउँको जग्गा सरकारलाई दिन तयार हुनुहुन्छ?
हो सिधै हो, सबै दिन्छु म, तयार होइन। सम्पत्ति पनि दिन्छु, पैसा भेट्यो भने 2 लाखभन्दा माथि भेट्यो भने म दिन्छु अहिले भने त ल, 100% ग्यारेन्टी ल दिन्छु यो।
हस् हस्, thank you so much.
हजुर नमस्ते, हजुरको शुभ नाम, कहाँबाट?
नमस्कार, मेरो कुमार सिमखडा, म अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिबाट।
हजुर, अहिले यहाँ सुकुम्बासीलाई कसरी व्यवस्थापन गरिरहनु भएको छ, के छ अवस्था उहाँहरूको? तपाईँले ब्याङ्क एकाउन्टहरू पनि सङ्कलन गरिरहनु भएको थियो, के छ अवस्था अहिले?
यो चाहिँ के छ भने अहिले हाम्रो एउटा डिजिटल चाहिँ डाटा सङ्कलन जुन एउटा लियौँ केही समय अगाडि, त्यसपछिको अहिलेको भनेको चाहिँ हाम्रो यो सुकुम्बासी जो हुनुहुन्छ, जो यसरी होल्डिङ सेन्टरहरूमा हाम्रो चाहिँ काठमाडौँ उपत्यका लगायत 6वटा चाहिँ होल्डिङ सेन्टरमा 388 परिवार चाहिँ अहिले बसिरहनु भएको छ होइन। त्यो मध्ये हाम्रो 65 परिवार चाहिँ राधास्वामीमा हुनुहुन्छ। त्यो यहाँ चाहिँ अहिले के गरिरहेछ भने अब बर्खाको समय छ होइन, बर्खा आउँदैछ, खोला छेउमा बस्नु भएको छ। त्यो हुनाले चाहिँ जति सक्यो चाँडो उहाँहरूलाई यहाँबाट चाहिँ अन्तर्व्यवस्थापन बसाउनु भएको ठाउँ नभएर होइन, एउटा व्यवस्थापनको लागि तत्कालको अस्थायी व्यवस्थापनको लागि चाहिँ हामीले यहाँ राखेका हौँ होइन।
खोला छेउमा बस्नु भएको त होइन, बसाउनु भएको तपाईँहरूले?
त्यो हुनाले अहिलेको हाम्रो चाहिँ
तर उहाँहरू यहाँ पनि खुसी हुनु भएन नि,
तर खोला छेउबाटै ल्याएर खोला छेउमै बसाल्नु त एउटा गलत पनि होला नि त।
हजुर होइन गलत भन्दा पनि अहिले हाम्रो तत्काल कता लाने के गर्ने भन्दाखेरि एउटा चाहिँ उपाय स्वरूप चाहिँ यहाँ ल्याएर राखिएको हो होइन। यो अब दीर्घकालीन चाहिँ होइन, अस्थायी रूपमा हो।
भनेपछि अब बाढी आउनु लागेपछि तपाईँहरू हटाउन खोज्नु भएको।
त्योभन्दा पनि हाम्रो सरकारबाट अहिले चाहिँ के हुँदैछ भने हामीले एउटा राहत रकम चाहिँ वितरण गर्न लागेका छौँ कि 3 महिनाको लागि।
कति कति गर्न लाग्यो?
3 महिनाको लागि यो चाहिँ कस्तो छ भने राहत रकम भनेर 25,000 छ, त्यसमा अब घर भाडा भनेर मासिक 15,000को दरले 3 महिनाको लागि चाहिँ हामीले छुट्याएको छौँ होइन।
होइन, 25,000ले व्यवस्थापन हुन्छ त?
हजुर
सामानहरू तपाईँहरूले बाहिर निकाल्न दिनु भएन त्यहाँ
होइन
सुकुम्बासीलाई कोठा दिँदैनन्,
घर भत्किँदै गर्दाखेरि होइन, सुकुम्बासीलाई कोठा दिँदैनन् उहाँहरू।
तर कुरा हजुर
25,000ले उहाँहरूले एक महिना एज त्यो कोठा भाडा र कोठा सेटअप गर्न सक्नुहुन्छ? तपाईँ सक्नुहुन्छ कि नै?
सुन्नु तर होइन सुन्नु, यहाँ सुकुम्बासी भनेर तर यहाँ कस्तो हुनुहुन्छ भने तपाईँहरूले यसरी बोल्दाखेरि एउटा कुरा आउँछ, हामीले त यसलाई नजिकबाट निहालेका छौँ होइन। त्यो मध्ये कस्तो छ भने यहाँ सुकुम्बासी भइकन पनि एक दुईजना सदस्यहरू यहाँ बस्नु भएको होला, तर कतै न कतै उहाँहरूको कोठा पनि धेरै जसो सबैको त नहोला, तर केही हदसम्म कोठाहरू पनि हामीले चाहिँ उहाँहरूको भएको पाएको छौँ क्या। त्यो उनीहरूले आफ्नो कोठा भइसकेको छ।
सरकारले व्यवस्थापन नगरेपछि उहाँहरूले सरकारले घर भत्काइदिएपछि खोज्नु भएको ठाउँ हो तपाईँले गर्नुभएको कुरा
हो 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 उहाँहरूले खोज्नु पनि भएको छ। कोही पहिलेदेखि नै चाहिँ अब कोठामा पनि अब आफ्नै चाहिँ एउटा व्यवस्था गरेर नबसे भने अरूकोमा भाडामा, खोला छेउमा भाडामा पनि बस्नु भएको कतिजना हुनुहुन्छ क्या। त्यो हुनाले त्यसको स्क्रिनिङको लागि पनि अहिले हामीले 3 महिनाको समय चाहिँ उहाँलाई केही राहत रकम दिएर यहाँबाट अहिले तत्काल यो बर्खाको समयमा अन्यत्र सारेर यो 3 महिनामा चाहिँ हामीले वास्तविक सुकुम्बासी को हो त्यसको पहिचान होइन,
3 महिनापछि चाहिँ नहेर्ने हो कि भन्ने जनगुनासो पनि छ नि
होइन,
त्यो चाहिँ एकदम गलत छ।
फेरि।
म एउटा कुरा टुङ्गाउनु दिनुहोस् है। यो 3 महिना चाहिँ हामीले के छ भने 3 महिनाको अवधि भनेको चाहिँ हामीले वास्तविक सुकुम्बासीहरू को को हुनुहुन्छ उहाँहरूको स्क्रिनिङ गर्ने समय पनि हो क्या सर। यो भनेको यो हामी भूमि
अनि अहिले 2 महिनासम्म चाहिँ के गरिरहनु भएको त उहाँहरूको?
यो उहाँहरूसँग अहिले हामीले 2 महिना भनेको उहाँहरूको 2 चरणको विवरण सङ्कलन लियौँ। एउटा चाहिँ सुरुमा 12 गतेदेखि वैशाख 12देखि वैशाख 25 गतेसम्म रङ्गशालामा हामीले विवरण एक चरणको सुरुको लियौँ। त्यसपछि होल्डिङ सेन्टरमा हाम्रो 6वटा होल्डिङ सेन्टरमा हुनुहुन्थ्यो, उहाँहरूसँग गएर डिजिटल डाटा सङ्कलन लियौँ, 3 पुस्ताकै यो विवरण सङ्कलन गऱ्यौँ, एउटा हाम्रो सफ्टवेयर मार्फत उहाँहरूको विवरण सङ्कलन गरेका छौँ। र यहाँ अहिले तत्कालै भनेको अहिले पनि हाम्रो चाहिँ रङ्गशालामा भइरहेछ 388 परिवार बाहेक हाम्रो टोटलमा चाहिँ 2608 परिवार चाहिँ दर्ता हुन आउनु भएको छ होइन। त्यो 388 बाहेक अरू परिवार चाहिँ अहिले रङ्गशालामा उहाँहरू पनि यही विवरणहरू चाहिँ हामीलाई दिँदै हुनुहुन्छ होइन।
सङ्कलनमा आउनुभएको छ।
होइन, ठ्याक्कै तपाईँ यो बताइदिनु, लगभग 2 महिना क्रस भयो उहाँहरू यस होल्डिङ सेन्टरमा बसिरहेको।
हजुर हजुर हजुर
होल्डिङ सेन्टरमा 2 महिना बिताउँदै गर्दाखेरि उहाँहरू सुकुम्बासी हो कि हुकुमबासी हो त्यो बताइदिनु त।
त्यो चाहिँ अब हामीले भन्न सकिने त्यसैको लागि होइन।
होइन, तपाईँले 2 महिनासम्म के गर्नुभयो त?
सुन्नु अब होइन, यसको चाहिँ अब हामीले भूमि मन्त्रालयसँग यसको भिडाउने कामहरू पनि भइरहेछ।
सङ्कलन त कलेक्सन गर्नुभयो होला, उहाँहरूको विवरण हेर्नुभयो होला।
त्यति सहज त छैन नि सर। अब एक ताका तपाईँको यो अहिले भनौँ न राहत यो हाम्रो राष्ट्रिय परिचय पत्र त भर्खरै आएको छ होइन। अहिले हातमा हामीले नभएकोलाई राष्ट्रिय परिचय पत्र पनि बाँड्दै, ब्याङ्क खाता छैन भने ब्याङ्क पनि चाहिँ खाता पनि उपलब्ध गराएर, तपाईँको चाहिँ सिम छैन भने सिम उपलब्ध गराएर सकेसम्म सहज कसरी हुन्छ त उहाँहरूलाई कसरी चाँडो चाहिँ हो, कसरी चाँडो चाहिँ हामी उपलब्ध गराउन सक्छौँ भने त्यो प्रक्रियामा गइरहेको हुनाले पनि अलिकति समय लागेको हो।
छिटो पैसा उपलब्ध गराउनु खोज्नु भएको छ,
तर पनि
कतिले ब्याङ्क एकाउन्टमा फर्म भरे, कतिजनाले चाहिँ अब हामी पैसा लिन्छौँ अनि यहाँबाट हट्छौँ भनेर भर्नुभयो त त्यसो भए?
त्यो यस्तो हो, त्यो ब्याङ्क खाता नम्बर हामीले यहाँ नहुनेको खाता नम्बर उपलब्ध गराएको चाहिँ हामीले क्यास ट्रान्जेक्सन नगरौँ, उहाँहरूको व्यक्तिगत जो आफू चाहिँ पीडित हुनुहुन्छ उहाँहरूको खातामा सोझै रकम जाओस् भन्ने हिसाबले चाहिँ हामीले ब्याङ्क चाहिँ खाता उपलब्ध गराएको पनि हो। कतिले चाहिँ ब्याङ्क खातामा सोझै उहाँहरूले भर्नुभयो, कतिले चाहिँ होइन यो ब्याङ्क खातामा भनेको हामीलाई चाहिँ यहाँबाट भगाउने काम हुँदैछ, हामी भर्दैनौँ भनेर हामीले चाहिँ ब्याङ्कसँग कुरा गरेर खाता खोल्नको लागि पठाउँदा पनि उहाँहरू चाहिँ मान्नु नभएको अवस्था पनि थियो होइन।
असन्तुष्ट हुनुहुन्छ सरकारसँग, उहाँहरूको आश भएन, विश्वास भएन सरकार चाहिँ लगभग लगभग यो सरकारसँग विश्वास भएन जनताको,
होइन त्यो भने थोरै सङ्ख्यामा त्यो चाहिँ यस्तो हो सर, त्यो भने होइन सुकुम्बासीको विश्वास भन्दा पनि त्यो
सुकुम्बासीको विश्वास भएन यो सरकारसँग।
सरकारलाई विश्वास गरेन नि त, तपाईँले भनेकै
भन्दा
होइन, तपाईँहरूलाई पनि विश्वास गरेन, सरकारलाई विश्वास गरेन, किनकि उहाँहरूले त मान्नु पर्ने हो नि त।
कुरामा मानेन भनेपछि त
त्यहाँ घर भत्काउँदै गर्दाखेरि उहाँहरू सिधै मानेर बाहिर निस्किनु भयो नि त, ल भत्काओस् भनेर, किनकि यो सरकारमाथि विश्वास थियो, सुकुम्बासीलाई व्यवस्थापन गर्छ भन्ने थियो। अब तपाईँहरूले जुन प्रक्रिया अपनाइराख्नु भएको छ त्यो प्रक्रियाबाट त सुकुम्बासीले आफै व्यवस्थापन गर्दैन यो सरकारले, हामीलाई धपाउँदैछ भन्ने अभिव्यक्तिहरू पनि दिएको छ, तपाईँहरूले सुन्नुभयो होला नि।
तर यस्तो हो क्या सर, एउटै घरमा एउटै परिवारको सदस्यहरूलाई त मिलाएर राख्न समय लाग्छ। यो भने त राज्यले अब एउटा ठुलै चाहिँ अहिलेसम्म यो कति सालदेखिको चाहिँ यो एउटा समस्या हो नि त, यो तत्कालै भन्ने बित्तिकै आज भने भोलि भने समाधान हुने विषय त होइन नि सर। यसको लागि हरेक 3 पुस्ताको कतै जग्गा जमिन नेपालभर कतै छ छैन त्यो सबै उ गरेर हामीले एउटा डाटा लिएर यो 3 महिनाभित्र चाहिँ एउटा चाहिँ दीर्घकालीन
सरकारले यो ऐना हेरे जसरी बुझ्छ क्या सर होइन, को मान्छे सुकुम्बासी हुन चाहन्छ?
हजुर,
चाहँदैन।
चाहँदैन
त्यो कुरा एउटा लाइनमै प्रश्न छ।
हो,
अनि अन्त जग्गा छ भनेर खोज्नुभन्दा अगाडि त्यो मान्छे चाहिँ वास्तविक के हो भनेर यत्रो समय लाग्नु त सरकारको कमजोरी होइन र?
होइन, केही कमी कमजोरी छन् होला, त्यसको लागि त यो अहिले हाम्रो धमाधम होइन, अनुभूति भन्दा ढिलाइ भन्दा पनि हामीले एउटा चाहिँ पछि अब केही समस्या नआओस् यही नै हामीले अहिले होइन लगभग होइन, हामीले
ढिलाइ भइरहेको तपाईँहरूलाई अलिक अनुभूति हुँदैन? समस्या अहिले आयो, पढ्न पाएनन् भन्नु छ, कति बिजोग हुन्छ शिक्षामा, बाल अधिकारको कुरा हुन्छ, मानव अधिकारको कुरा हुन्छ,
यो अहिलेसम्मको निर्देशन हामीलाई पनि कार्यालयबाट खटाएको हो होइन। कार्यालयबाट चाहिँ दिएको अब जानकारी अनुसार चाहिँ हामीले 15 गतेभित्र, यो 15 गतेभित्र चाहिँ हामीले यो एक चरणमा राहत रकम चाहिँ सबैलाई चाहिँ उपलब्ध गराउने होइन
खातामा उपलब्ध गराउने।
अनि अर्को कुरा चाहिँ तपाईँहरूले आजदेखि उहाँहरूलाई खास गरी हटाउने भन्ने कुराहरू थियो।
भन्नु।
आज 12 गते 8 गते सूचना टाँगेर आज हटाउने भन्ने कुरा थियो, तर आजसम्म हटेन।
हजुर हजुर हजुर।
7 दिन म्याद थप गर्नुभयो, किन म्याद थप गर्नुभयो?
म्याद थपको लागि चाहिँ यहाँ हाम्रो यहाँ उहाँहरूबाटै चाहिँ गुनासो आएर हाम्रो कोठाको व्यवस्थापन हामीले गर्न सकिरहेका छैनौँ, हामीलाई केही समयको चाहिँ यसो उपलब्ध गराइदिनु, अरू केही समय दिनु है भन्ने हुनाले चाहिँ हामीले अब 19 गतेसम्म चाहिँ समय राखेका छौँ होइन। त्यो हुनाले अहिले 13 गते 15 गतेसम्म हामीले राहत रकम उपलब्ध गराउने र अहिलेदेखि नै उहाँहरूले कोठा गर्नुभयो भने कतै न कतै 15-19 गतेसम्म उहाँहरूले आफ्नो व्यवस्थापन गर्न सक्नुहुन्छ भन्ने हिसाबले चाहिँ हामीले यो अहिले समय चाहिँ एक्सटेन्ड गऱ्यौँ।
भनेपछि 15 गतेसम्म 25,000 दिने, त्यसपछि 19 गतेबाट चाहिँ तपाईँहरू कोठामा बस्नु भनेर लैजाने।
अब अहिलेसम्मको कुरा चाहिँ त्यही छ सर।